हाम्रो कामनाको कुनै सीमा छैन। अनि एक एक चिज के के माग्दै फिर्ने, एउटा कामनाको लागि एउटा पूजा गर, अर्को कामनाको लागि अर्को पूजा गर, अर्को कामनाको लागि अर्को तीर्थ गर, अर्को कामनाको लागि अर्को ध्यान गर। अनि न कामना की पूर्ति हुनेवाला छ, न तृप्ति हुनेवाला छ, न सुखी हुइनेछ। जहाँ काम तहाँ राम नहीं, जहाँ राम तहाँ काम नहीं। जहाँ काम छ त्यहाँ राम नै, ईश्वरत्व त्यहाँ पाइँदैन। त्यो वस्तुबाट कुनै दिव्यता, कुनै सुख, कुनै उपलब्धि पाइँदैन। कि हामी त तुच्छ कामना लिएर गयौँ, त्यति नै पुरा गर्ने हो उसले। बम्बईमा एक सेठले लक्ष्मीको आराधनाको ठुलो आयोजना गर्यो। बडा भारी घाटा परेको थियो उसलाई। उसको गुरुजीले लक्ष्मी आराधना गर, श्री सूक्तको, श्री विद्याको, त्यो लक्ष्मी वर्षिन्छ, ल धुमधामले गरौँ। सेठजीको मन अब लक्ष्मीको आराधना गरेर लक्ष्मी वर्षिन्छ भने अब फ्याक्ट्रीको घाटा पूर्ति गर्नु पर्यो भन्ने उसको मनमा आयो। आराधना गर्यो। हरिद्वार मथुरादेखि तमाम ब्राह्मण पण्डितहरू बोलायो। 21 दिनको अनुष्ठान चल्यो। यो धेरै वर्ष पुरानो हकिकत कहानी हो। अब बम्बई नगरी ठुलो सेठ, अब भनाइ छ नि, हाथी मरेकै पनि बडो खाल काम लाग्छ भन्छन्। तो ठुलै घाटा परे पनि सेठै थियो। तो आयोजना भव्य भयो। 21 दिनको अनुष्ठानपछि सब पण्डितहरूलाई एकाउन्न एकाउन्न हजार आजभन्दा 30 वर्ष पहिले दक्षिणा, एक एक अङ्गुठी, एक एक चाँदीको गिलास, कटौरी, पञ्चपात्र, वस्त्र दुधी जोडी, धुमधाम ब्राह्मणहरूलाई पूर्णाहुतिमा उसले दक्षिणा दिएर प्रसन्न बनायो। केही महिना व्यतीत भयो, झन् घाटामाथि घाटा पर्दै गयो। त्यत्रो खर्च गरेर श्रीविद्याको अनुष्ठान गरेको केही लाभ भएन। संयोगले उनको ती गुरुजी हामी सँगै थियौँ, सेठजी आए। सेठजीले गरेको त्यहाँ खर्च र ब्राह्मणहरूले पाएको धन देखेर म दङ्ग परेका थिएँ। अनि उसले तर्क गरे, खै गुरुजी हजुरले त श्रीविद्याको अनुष्ठान गरेपछि लक्ष्मी सूत्रको पाठ हवन गरेपछि ठुलो लाभ हुन्छ भने त्यत्रो खर्च गरेर गरियो, उल्टो झन् हानिमाथि हानि भइराखेको छ भनेर जिज्ञासा गुरुदेवप्रति सेठजीले राखे। नजाने गुरुदेवले के उत्तर दिनुहुन्थ्यो, आफू युवा नै ठहरियो त्यतिखेर, मनमा क्विक जवाफ आयो, फट्ट मैले जवाब दिएँ कि लक्ष्मीको अनुष्ठानको फल त तत्कालै उतिखेरै सबले प्राप्त गर्दै गरेको देखेको थिएँ कि श्री सूक्तमा लेखेको छ, जसले पाठ गर्छ श्री सते लक्ष्मी सते पत्न्या बहोरात्र पार्शवे नक्षत्राणि रूपमस्मिन्नो व्याप्तम सर्वम मैखाणम इखाणम। त फलश्रुतिमा जसले यसलाई पाठ गर्छ उसले तत्काल लक्ष्मी लाभ लिन्छ भनेर लक्ष्मी स्तोत्रको मुनि लेखेको छ। फलश्रुति पढ्नुहोस् त सेठजी, तपाईँले त पाठ गरे होइन, जसले पाठ गरे उनले दक्षिणा पनि पाए, स्वर्ण पनि पाए, चाँदी पनि पाए, सम्मान पनि पाए। त पाठ जसले गरेको थियो तिनले त पाए त, पाठको फल कसरी मिथ्या भयो? ती महाराष्ट्रको जो बडो ठुलो बम्बईको चलेको बिल्डर्स, करियर बिल्डर्स भनेपछि एकदम चलेको हो।
Good career. तो साहब बडा सन्तुष्ट भएछ सेठ, पछिसम्म प्रशंसा गरिरहे। आफू केही पनि गर्न चाहँदैनौँ हामी, अर्काले गरिदे फल मैले पाऊँ। त स्तोत्र अनुसार जसले पाठ गर्यो, भागवत पाठ गर्ने वालेले, गराउने वालेले फल कहिले पाउँछ पाउँदैन भगवान जानुन्, तर पाठ गर्ने वाले त उतिखेरै मान प्रतिष्ठा आरती पूजा स्तुति सबै ऐश्वर्य दक्षिणा सब पाए पाएन, त कसरी मिथ्या भयो? भनाइको तात्पर्य सकाम साधना भक्ति होइन, त्यसलाई भक्ति भनिँदैन। यो जगतको छोटो छोटो सानो सानो स्वार्थवश गरिएको स्वार्थपूर्ण प्रीति हो। यसले व्यक्ति पूर्णताको प्राप्त हुँदैन, तृप्त हुँदैन, आत्मरामताको प्राप्त हुँदैन। उसको अभाव उस्तोको उस्तै रहिरहन्छ। एउटा लङ्गडो र एउटा अन्धा जङ्गलमा, एउटै जङ्गलमा तप गरिरहेका थिए। भगवान शिव पार्वती त्यसकै किनारेबाट जाँदै थिए। दयामयी माता पार्वतीले भन्नुभयो भोलेनाथलाई, प्रभु लामो समयदेखि त्यो अन्धा र लङ्गडा हजुरको भक्ति गरिरहेको छ, त्यतातिर जाउँ न, तिनलाई आशीर्वाद दिँदै जाउँ। भोलेनाथले भन्नुभयो त्यता पर्नु हुँदैन चक्करमा। पार्वतीले मानिनन्, आखिरमा जानै पर्यो। पहिले लङ्गडो भएको ठाउँमा पुगे। शिवजीले भन्नुभयो तेरो तपस्याले म प्रसन्न भएँ, वरदान माग। लङ्गडोले यसो विचार गर, अब के मागौँ? सामनेवाला जङ्गलमा एक विशाल हात्ती उसले देखाएको थियो। उसको मनमा विचार आयो कि आफू काम गर्न नसक्ने, अपाङ्ग, भोक लागिरहेछ, उदरपूर्तिको लागि उसले तपस्या गरेको थियो, भोक मेटाउनको लागि। अब सानातिना हिरन सिरन कालिज सालिज मागौँ भने एक छाकमा पुरा भइहाल्छ। भगवान त्यो हात्ती मरोस्, मेरो आहार बनोस्। शिवजीले तथास्तु भनिदिनु भयो। अन्धाको पास पुग्नुभयो, म प्रसन्न भएँ, वरदान माग। अन्धाले भनौँ, प्रभु माझको तलामा साइलो छोराले सुनको थालमा दुध र भात खाएको देख्न पाऊँ भनेछ। किन एउटै वचन एउटै शब्दमा माग्नु थियो, शर्त के थियो? एउटै शब्दमा माग्नु थियो। अब लङ्गडोको हात्ती मर्यो, केही दिनसम्म हात्ती खायो खायो, केही दिनपछि त सकियो, फेरि भोकै, फेरि ऊ तपस्यामा बस्न थाल्यो। अन्धाले युक्ति पुर्यायो, अब चार तले घर नभइकन, तीन तले नभइकन माझको तलो भएन, तीन भाइ छोरा नभइकन साइलो छोरो भएन, खेतीबाडी गाई वस्तु नभइकन दुध भएन, भात भएन, विवाह नभइकन सन्तान हुने कुरो आएन, अनि धन नभइकन सुनको थाल भएन, अब नेत्र नखुलिकन देख्न पनि पाएन। तो एकै झट्कामा उसले आफ्नो अन्धापनबाट पनि मुक्त भयो, गरिबीबाट पनि मुक्त भयो, सन्तति पनि प्राप्त गर्यो, ऐश्वर्य पनि प्राप्त गर्यो, गौ आदि खेती कृषि जमिन भूमि पनि प्राप्त गर्यो।
भन्न खोजेको कुरा, यदि हामीले, हुन त यहाँ सकाम नै देखियो, त्यो निष्काम त होइन, निष्काम भक्ति निष्काम प्रेम गर्यौँ भने त्यो परमात्मा बडा उदार छ, बडा दानी छ, ऊ दिनमा सङ्कोच गर्दैन साहब। जुन स्वर्णमय लङ्का रावणलाई शिवजीले दक्षिणा स्वरूप दिँदा गमक्क परेर दिएका थिए कि त पनि केही याद राख पुरोहितले, स्वर्णको लङ्का। त्यही स्वर्णमयी लङ्का श्री रामजीले विभीषणलाई दिइरहँदाखेरि बडो सङ्कुचित हुँदै अत्यन्त अप्ठ्यारो मान्दै विभीषण जस्तो महान भक्तलाई यो नाथे लङ्का जस्तो तुच्छ एउटा कनिका भेट गर्दैछु म, यो भक्तले के सोच्ने होला? भगवान मनमा सङ्कुचित बनेर लङ्का प्रदान गर्दै हुनुहुन्छ। यता विभीषणजी भन्नुहुन्छ, प्रभु यो लङ्का त हजुरको हो, म यसको के गरौँ? मलाई लङ्काको कामना छैन, मैले हजुरको चरणको शरण लङ्काको कामना लिएर गरेको होइन, मलाई अलिकति पनि लङ्काको कामना छैन, अलिकति पनि छैन। सान काम्य माना, सान काम्य माना निरोध रूपत्वात्। भगवानको भक्तिद्वारा साधक पूर्णताको प्राप्त छ। यहाँ वस्तुको पछाडि तपाईँ भाग्नुहुन्छ भने वस्तु तपाईँदेखि टाढा भाग्छ। यो नीति हो, नियम हो। मृगतृष्णा भनेकै यही हो, मृगजल भनेकै त्यही हो। ऊ सामने हेर्दाखेरि टन्टलापुर घाम सुखा परेको बेला सडकमा अगाडि लबालब सङ्लो पानीको तरङ्ग देखिन्छ, त्यसलाई भेट्छु र पिएर तृप्त हुन्छु, त्यहाँ डुबुल्की मारेर नुहाएर शीतल अनुभव गर्छु भनेर व्यक्ति कुद्दै जाऊ, 5 हात पर त्यो देखिन्छ तर भेटिँदैन कहिले। देखिने चाहिँ देखिन्छ, भेटिँदैन कहिले। किनकि रज्जौ यथा हेर ब्रह्म, रज्जु डोरी अर्ध उज्यालो कोठामा झट्ट जाँदाखेरि एउटा लम्पसार परिराखेको डोरीलाई फुत्त हेरेर व्यक्ति एकाएक सर्पको आभास गर्छ र काहलिन्छ, अब्बै मेरो कोठामा त सर्प पसेछ। डरले काहलिन्छ, उस कोठाभित्र ऊ पस्दैन, ऊ आत्तिन्छ, आसपास सबलाई एकत्रित गर्छ, लौ न नि मेरो कोठामा सर्प पस्यो, सर्प पस्यो मेरो घरभित्र। सबै डरले थरथर थर काहलिराखेका हुन्छन्। हातमा लाठी र टर्च लाइट लिएर कोही आयो, खोइ कहाँ छ, कहाँ छ, कहाँ छ, ऊ त्यहाँ, खोइ त्यहाँ लाइट जलाएर हेर्दा त के को सर्प हुनु, डोरी पो छ त्यो। अब हेर्नुहोस् त यहाँ मिथ्या भ्रमले कस्तो भय उत्पन्न गर्दो रहेछ, मिथ्या भ्रमले कस्तो लालच उत्पन्न गर्दो रहेछ। त्यो मृग तृष्णाको जल घामको पारिलोपनले टल्केर पानी जस्तो देखिने त्यो पानी थोरै हो र, त्यो त घामको पारिलोपनमा परावर्तन भएको प्रकाशको आभा हो, त्यो त पानी थिएन। तर भ्रमवश पानी देख्नाले उसलाई प्राप्त गरेर म सुखी हुन्छु भनेर कुदेको छ, कुदेको छ, 5 हात त्यो परिरहन्छ, भेट्न सक्दैन, भए पो भेट्नु। यी वस्तु पनि त्यस्तै हुन्, यी पदार्थ पनि त्यस्तै हुन्। रज्जौ यथा हेर ब्रह्म, उस डोरीमा सर्पको आभासले भयभीत हुनु अथवा उस मृग तृष्णामा उस पानीको प्यास बुझाउँछु र तृप्ति हुन्छु भन्नु एउटै कुरा हो।
यदि तपाईँ वस्तुको पछाडि भाग्नुहुन्छ, कुद्नुहुन्छ भने त्यो वस्तु पनि तपाईँदेखि 5 हात पर कुदिरहन्छ, कहिल्यै पकडमा आउँदैन। और पकडमा आएको वस्तु कोसँग स्थिर बसेको छ? यदि तपाईँले प्रबल पुरुषार्थ गरेर त्यो वस्तु प्राप्त गरिहाल्नुभयो भने पनि कति बेरसम्म स्थिर रहन्छ तपाईँसँग त्यो वस्तु? कतिवटाको गोजी हुँदै तपाईँको गोजीमा आइरहेछ, फेरि त्यहाँबाट फुत्त निक्लेर अर्को गोजीमा पुगिहाल्छ। त्यो तपाईँको धन कसरी भयो? त्यसकारणले सान काम्य माना निरोध रूपत्वात्। निष्काम भक्ति गर्नाले नजाने परमात्मा कि कुन हृदय भाव जागेको छ, छप्पर फारेर उहाँ के दिन चाहनुहुन्छ। और हामी यत्रो पूजा, झुटो पूजा,